नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तन मध्येको नवीन चेतनाको वाहक चार्वाक दर्शनको विषयमा चर्चा गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा चार्वाक दर्शनको सामाजिक र सांस्कृतिक आधार कस्तो रहेको थियो भन्ने विषयमा चर्चा हुनेछ। चार्वाक दर्शनको सामाजिक र सांस्कृतिक आधारहरू कस्ता कस्ता थिए होलान् भन्ने बारेमा विचार गर्दा त्यसै दर्शनमा प्रस्तुत गरिएका सूत्रहरू र कथनहरूबाट यो कुरा बुझ्न सकिन्छ। प्रथमतः त्यस दर्शनको उत्पत्तिमा सामाजिक परिस्थिति र त्यसका विरोधीहरूको भूमिका कस्तो रह्यो भन्ने कुरा प्रमुख हुन आउँछ। सामाजिक उत्पादनमा स्वामित्व र वितरणको सवाललाई लिएर उत्पन्न भएका प्रश्नहरू ज्यादै महत्त्वपूर्ण थिए। व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव भएपछि जन्मिएको वर्गीय समाजमा उत्पादनका साधनहरू, श्रम, सिप र कौशलहरू, जसलाई समग्रतामा उत्पादक शक्ति भनिन्छ, त्यसको विकासमान अवस्था र त्यसलाई अधिकतम रूपमा थोरैको स्वामित्वमा केन्द्रित गर्ने सवालले समाजमा वर्गभेद उत्पन्न गरायो। यस प्रकारको वर्गीय सवालले वर्गभेदको तीव्रता चर्को रूपमा व्यक्त हुन थाल्यो। त्यसै कारण दासयुगीन वर्गीय समाजमा विचारधारात्मक सङ्घर्षमा पनि भौतिक आक्रमण भएको देखिन्छ। चातुर्वर्ण व्यवस्थाका आधारमा विभाजित समाजमा श्रमशील वर्गलाई शूद्र एवं दासकोटीमा राखेर तिनीहरूप्रति गरिने अमानवीय दमनका रूपहरूबारे पढ्दा ज्यादै कहाली लाग्दा विवरणहरू भेटिन्छन्। समाजमा सानोतिनो अपराधमा पनि भयङ्कर नारकीय यातना दिने विधानहरूले गर्दा त्यो समाजको तल्लो वर्ग कति पीडित थियो अथवा तल्लो वर्ण कति पीडित थियो भन्ने कुरा यो उदाहरणबाट पनि प्रष्ट हुन्छ, जुन कुरा श्रीमद् भागवतमा र विभिन्न मनुस्मृतिहरूमा वर्णन गरिएको छ। जुन अपराधीले प्रचलित वेदले निर्देशित गरिरहेको बाटोबाट यताउति लागेर आफ्नो तर्क प्रणाली र आर्यजनहरूले निर्देशित गरेको बाटोभन्दा भिन्नै गएर सामाजिक व्यवहार एवं आचरण गर्दछ, त्यस्ता पापिष्ट अपराधीलाई तरवार जस्ता धारिला एवं काँडै काँडाले युक्त भएको जङ्गलमा कोर्राले हिँडाउँदै दगुर्न लगाउनु पर्छ। अपराधीले धारिला काँडा र पातहरूद्वारा काटिए लौ म त मरे भनेर विलाप गरोस् न, बरु बारम्बार मूर्छा परेर परम्परागत वैदिक वचनको उल्लङ्घन गर्ने अपराधीहरूको गति यस्तै हुनुपर्दछ भन्ने उदाहरण दण्ड विधानको व्यवस्था गरेको देखिन्छ। जुन विचारधाराले वेदको सत्ता र त्यसको पवित्रताको ज्ञानलाई चुनौती दिन्छ र त्यसको विश्वसनीयतामा शङ्का उत्पन्न गर्दछ, त्यसलाई वेद निन्दक, नास्तिक, हैतुकी आदि भनेर निन्दा गरिन्छ। त्यस्ता विचार मान्ने अपराधीहरू हुन् भनी सजायको किटान गरेर नारकीय दण्डको पनि व्यवस्था गरिएको देखिन्छ। यस्ता दमनकारी दण्डविधानहरूले पनि चार्वाक दर्शन सम्बन्धी विचारधारालाई दमन गर्न सकेन र ती विचारकहरू सनातन वैदिक धर्म मान्नेहरूलाई चुनौती दिँदै र खडा हुँदै भन्न थाले, ए तत्त्वज्ञान भनेको के हो, त्यो कहाँ छ?
भन्ने सम्बन्धमा वैदिक पुरोहितहरू अझै अत्यन्त अज्ञानी छन्, तर पनि एकदम ज्ञानी हुँ भनेर घमण्ड गर्दछन्। जसरी आमाले बच्चालाई गुलियो कुरा देखाएर त्यसभित्र तितो औषधि मिसाएर खुवाउन थाल्दछन्, त्यस्तै गरी उनीहरूले पनि स्वर्गमा गएर आनन्द प्राप्त गर्ने, पुण्यको लाभ आदि हुने मिठा मिठा कुराहरू गरेर सर्वसाधारणलाई, वेद नजान्नेहरूलाई वेद विरोधीहरू हुन् भन्दै निन्दा गर्दछन्। कसैले हामी सबैका शास्त्रज्ञाता हौँ भनेर अभिमान गर्दछन्, कसैले हामीलाई देवताहरूको कृपा भयो भनेर सपनामा देवतासँग कुराकानी गर्यौँ भनेर गफ लगाउँदछन्, कसैले आफूलाई वैष्णव हुँ भनेर ईश्वरका नाममा नाचगान गर्दछन्। कुनै मूर्खहरूले हामी ईश्वरका परम भक्त हौँ भन्दै भावावेशमा आएर रुने, पछारिने इत्यादि गर्दछन्। वास्तविक रूपमा यी सबै आफै अज्ञानी छन्। विष्णु, रुद्र, ईश्वर मरेपछि जहाँ पुग्छन् त्यहाँ घोडा, गधा, बिराला, किरा, कुकुरहरू पनि त्यहीँ पुग्छन्। यसमा कुनै ठुलो सानो भनिरहनु पर्ने आवश्यकता छैन। यो कथन स्वयं स्वसंवेद्य उपनिषदको अविकल नेपाली रूपान्तरमा मैले चाहिँ यो प्रस्तुत गरेँ र यो कुरा चाहिँ मुख्यतया स्वसंवेद्य उपनिषदमा उल्लेख भएको थियो। प्रसङ्गवश यहाँ उद्धरण दिनुको तात्पर्य कसरी प्राकृतिक भौतिकवाद र वैदिक कर्मकाण्डका बीचमा तीखो सङ्घर्ष रहेको छ भन्ने कुराको पुष्टिका लागि उल्लेख गरिएको थियो भने पुरानो आदिम युगको पछिल्लो चरणमा विकसित भएको दार्शनिक चिन्तनको स्वरूप प्राकृतिक भौतिकवाद रहेको थियो भने दासयुगको दार्शनिक चिन्तनका रूपमा बहुदेवतावादी भाववाद हुँदै एकेश्वरवाद तर्फ सङ्क्रमणको अवस्था रहेको थियो। समाजको विकास अनुसार नै चिन्तन र संस्कृति अर्थात् सामाजिक अन्तश्चेतनाको पनि निर्माण र विकास हुने भएको हुनाले चार्वाक दर्शनको सामाजिक र सांस्कृतिक आधार मुख्यतया दासयुगको मध्य चरणदेखि सामन्तवादको आरम्भिक कालसम्मका मा विकसित भएको चिन्तन प्रणाली थियो भन्ने कुरा आजको व्याख्यानमा मैले यति कुरा निवेदन गरेँ। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। विगतको व्याख्यानमा भनिएको थियो शिक्षा हरेक वस्तुबाट ग्रहण गर्नुपर्दछ भन्ने सन्दर्भमा, र अब यो कुखुरा प्राणीबाट पनि चारवटा कुराहरूको शिक्षा लिन सकिन्छ भन्ने कुरा आजको प्रसङ्गमा मैले निवेदन गर्न गइरहेको छु। त्यो भनेको प्रबुद्धम प्रातरुत्थाय भोजनम सहबन्धुभि स्त्रीमापद गताम रक्षे चतुशिक्षेत कुक्कुटात, सुभाषित रत्न भण्डागारको 328औं पद्य हो यो। यसको तात्पर्य हो अत्यन्त सजग रहनु, बिहान चाँडै उठ्नु, सबै मिलेर सँगै खानु, आपद परेकी पोथी रहेछ भने त्यसको रक्षा गर्नु, यी चारवटा कुराहरू कुखुराबाट शिक्षा ग्रहण गर्नुपर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समर्थशालीहरूका लागि यी कुराहरू कहिले पनि कठिन हुँदैनन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। कोति भार समर्थानाम किम दूरम व्यवसायिनाम को विदेशो सविद्यानाम कः पर प्रियवादिनम। चाणक्य नीतिको 73औं पद्य हो यो। यसको तात्पर्य हो समर्थशालीहरूका लागि भारी भन्ने कुरा केही पनि हुँदैन, व्यवसायीहरूका लागि टाढा या नजिक भन्ने कुरा पनि केही हुँदैन, विद्वानहरूका लागि के स्वदेश के विदेश भन्ने कुरा पनि हुँदैन भने मिठो बोल्नेहरूका लागि यो आफ्नो यो अर्को भन्ने कुरा पनि हुँदैन, सबै आफ्ना बन्दछन् है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराले समस्या उत्पन्न गर्छन् र कुन कुन कुराले राम्रो गर्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। आपदम कथितम पन्था इन्द्रियाणाम संयम तज्जय सम्पदा मार्गम येनेष्टम तेन गम्यताम। चाणक्य नीतिको 74औं पद्य हो यो। यसको तात्पर्य हो मानिसहरूका लागि एकमुष्ट रूपमा भन्नुपर्दा सम्पूर्ण समस्याहरूको जड भनेको इन्द्रियहरूलाई नियन्त्रण गर्न नसक्नु रहेको हुन्छ। यदि त्यसलाई यथोचित रूपमा प्रयोग र नियन्त्रण गर्ने हो भने त्यही कुरा सुखको बाटो पनि हुन सक्दछ। त्यसै कारण तपाईँ यी दुईवटा कुराहरूमध्ये जुन बाटो पनि रोज्न स्वतन्त्र हुनुहुन्छ, जुन बाटो रोज्ने हो रोज्नुहोस्, अर्थात् इन्द्रियको असंयम कि इन्द्रियको नियन्त्रण भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुरा अति महत्त्वपूर्ण हुन्छन् भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। न च विद्या समो बन्धुर, न च व्याधि समो रिपु, न च पत्या समो स्नेहात, न च बुद्धे समम बलम। चाणक्य नीतिको 75औं पद्य हो यो। यसको तात्पर्य हो, विद्या बराबरको बन्धु अर्थात् आफ्नो स्वत्व भन्ने कुरा अरू हुँदैन, अरू दाजुभाइ पनि हुँदैन। अर्थात् विद्वान व्यक्तिले जहाँ गए पनि सम्मान पाउँछ। रोग बराबरको अर्को शत्रु पनि कोही हुँदैन, किनभने रोगको उपचार गर्दा गर्दै सम्पूर्ण सम्पत्ति नाश भएर जान सक्छ। आफ्ना सन्तानहरूमा जस्तो स्नेह अन्त कतै पनि प्राप्त गर्न सकिँदैन। यो कुरा सबैले देखि बुझेकै कुरा हो। त्यस्तै गरी बुद्धि समानको बल अरू केही पनि हुँदैन, यो पनि सबैले जाने बुझेकै कुरा हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराले चाहिएका बेलामा काम दिँदैनन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। पुस्तकस्था त्वया विद्या परहस्तगतम धनम कार्यकाले समुत्पन्ने नसा विद्या न तद्धनम। चाणक्य नीतिको 83औं पद्य हो यो। यसको तात्पर्य हो, पुस्तकमा रहेको विद्या अर्काका हातमा रहेको धन पैसाले चाहिएको बेलामा कुनै पनि काम दिन सक्दैन। त्यसै कारण पुस्तकको विद्या पनि सकेसम्म आफैले जान्नु पर्दछ। अर्काका पासमा रहेको धन पनि भर्सक आफ्नै पासमा ल्याउनु पर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुरालाई के के कुराको डर हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पादपानाम भयम वातात् पद्मानाम शिशिरात् भयम पर्वतानाम भयम वज्रात् साधुनाम दुर्जनात् भयम। संस्कृत पाठ तत्त्वबोधिनीको पद्य हो यो। यसको तात्पर्य हो, रुखहरूका लागि अर्थात् ठुला ठुला रुखहरूका निम्ति हावाहुरीको निकै ठुलो डर हुन्छ। कमलको फुलका लागि जाडो महिना अथवा शिशिर ऋतु अत्यन्त डरलाग्दो हुन्छ। पहाड पर्वतका लागि ठुला ठुला चट्याङ अथवा वज्रपातको भय हुन्छ भने सज्जन पुरुषहरूका लागि निन्दनीय व्यक्तिहरू, दुर्जन व्यक्तिहरूबाट निकै ठुलो भय हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुरा ज्यादै खतरावाला हुन्छन् र के कस्ता कुराहरूबाट डर हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यस्य क्षेत्रम नदी तीरे भार्या वापि परप्रिया पुत्रस्य विनयो नास्ति मृत्युरेव न संशय। पञ्चतन्त्रको पहिलो अध्यायको 12औं पद्य हो यो। यसको तात्पर्य हो, जसको घर खेत नदीको किनारामा रहेको हुन्छ, जसकी सहधर्मिणीलाई अर्कैले मन पराइरहेको हुन्छ, जसका सन्तान विनयशील र आज्ञाकारी हुँदैनन्, त्यस्तो अवस्था भनेको मृत्यु बराबर पीडादायक हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुरा मानिसका लागि सुखदायक हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सुभिक्षम कृषके नित्यम नित्यम सुखमरोगिताम भार्या भर्तुप्रिया यस्य तस्य नित्योत्सवम गृहम। चाणक्य नीतिको 90औं पद्य हो यो। यसको तात्पर्य हो, आफूले गरेको पेसाले राम्रो फलिफाप दिएको छ अथवा त्यो पेसाबाट राम्रो आम्दानी भएको छ भने र शरीर पनि सधैँ निरोगी रहेको छ भने, आफ्नी सहधर्मिणी पनि अत्यन्त अनुकूल नै रहेकी छन् भने त्यो घर सधैँभरि उत्सव उत्सव जस्तै हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुराले गर्दा के कुराको विनाश हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। हेला सत्कार्य नाशाय बुद्धि नाशाय निर्धनम याचना मान नाशाय कुल नाशाय भोजनम। सुभाषित रत्न भण्डागारको 418औं पद्य हो यो। यसको तात्पर्य हो, हेला गर्नु अथवा उपेक्षा गर्न अथवा व्यवस्था गर्नाले असल कामको स्वतः विनाश भएर जान्छ। घृणा गर्नाले बुद्धिको नाश हुन्छ। माग्नाले मानिसको मान सम्मान नष्ट भएर जान्छ। खराब प्रकारको खानपिनले गर्दा सम्पूर्ण स्वास्थ्य अथवा कुल वंशको पनि बदनाम भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। कुन कुन कुरा र समस्याले युक्त रहेका हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दुराधिता विषम विद्या अजीर्णे भोजनम विषम विषम गोष्ठी दरिद्रस्य वृद्धस्य तरुणे विषम। चाणक्य नीतिको 98औं पद्य हो यो। यसको तात्पर्य हो, राम्रोसँग नपढिएको नघोकिएको विद्या, राम्रोसँग ज्ञान तथा अभ्यास नभएको कुनै पनि विषय र राम्रोसँग पाचन क्रियामा परिणत नभएको भोजन र गरिबी या साधनविहीन अवस्था भएको मानिसहरू र सभा गोष्ठीहरू तिनीहरूका लागि कुनै उपयोगी नहुने देखिन्छ र वृद्ध पतिका लागि तरुण सहधर्मिणी पनि विषय बराबर हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा एवं रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद।